नेपाल र जापान बीचको चाहिँ जुन हाम्रो चाहिँ सम्बन्ध हो, यो द्वैत सम्बन्ध अब अर्को 2 वर्षपछि त 70 वर्षमा चाहिँ पुग्दैछौँ हामीहरू, होइन। र चाहिँ जापानले चाहिँ नेपाललाई यो चाहिँ आर्थिक रूपमा, होइन, र चाहिँ यो चाहिँ जुन सामाजिक रूपमा सहयोग जुन गरेको छ त्यो चाहिँ, र त्यसमा पनि विशेष गरेर अहिले जुन त उहाँले चाहिँ बोल्ने क्रममा भन्नुभयो कि ठुलै सङ्ख्यामा चाहिँ नेपालीहरू पनि जापानमा चाहिँ अहिले चाहिँ त्यहाँ चाहिँ विभिन्न काममा चाहिँ कार्यरत छन्। यसले चाहिँ एउटा चाहिँ के देखाउँछ भन्दाखेरि जापानमा अहिले चाहिँ यो जुन वर्कफोर्समा चाहिँ अहिले जुन अलिकति यो चाहिँ भनौँ न त्यहाँको पपुलेसनको त्यो कम्पोजिसनको कारणले गर्दाखेरि यङ्गर जेनेरेसनहरू कम भएको र त्यसमा चाहिँ अब काम गर्ने सक्ने व्यक्तिहरूको चाहिँ आवश्यकता भएको बेलामा यहाँ नेपालबाट पनि त्यहाँ गएर चाहिँ काम गर्ने मौका पाइरहेको छ। त्यसले गर्दाखेरि यताको युवाहरूलाई पनि एउटा अपर्च्युनिटी भयो जापान हेर्नेदेखि लिएर जापानमा चाहिँ गएर चाहिँ काम गर्दाखेरि आफूले पनि धेरै कुराहरू सिक्ने मौका चाहिँ पाएको छ। अहिले चाहिँ खास गरेर छ नि, मैले चाहिँ यसो जापानिज फ्रेन्ड्सहरूसँग कुरा गर्दाखेरि उहाँहरू चाहिँ के छ भन्दाखेरि माउन्टेनहरू चाहिँ एकदमै अब रुचाउने रहेछ, होइन। हाई माउन्टेन्सहरू छ नि, हामी हिमालय माउन्टेन्सहरू रुचि राख्ने उहाँहरूको इन्ट्रेस्ट पनि भएको र खास गरेर अहिले चाहिँ यो चाहिँ विश्वमा नै जुन एउटा चाहिँ क्लाइमेट चेन्जको प्रभावले गर्दाखेरि जुन अहिले चाहिँ यो हिमालहरूको चाहिँ जुन त्यसको चाहिँ दुष्परिणामको कारणले गर्दाखेरि यो स्नो जुन रूपमा चाहिँ हिउँहरू चाहिँ हुनुपर्ने त्यो चाहिँ कम हुँदै गइरहेको, यी सब कुराहरू चाहिँ अलि उठि पनि सकेको छ। र तपाईँहरू पनि यो एउटा चाहिँ के कस्तो भन्दाखेरि माउन्टेनलाई चाहिँ एकदमै हेर्न चाहिँ चाहने भएको कारणले गर्दाखेरि यसमा पनि अब हामीले चाहिँ के कसो गर्दाखेरि हुन्छ क्लाइमेटको उसमा, त्यसमा पनि ध्यान दिनु चाहिँ जरुरत छ जस्तो मलाई लागेको छ।